आज हामी एउटा यस्तो विषयको गहिराईमा जाँदैछौं जसले आधुनिक समयको एउटा ठूलो आध्यात्मिक चुनौती र त्यसलाई कसरी पार गर्न सकिन्छ भन्ने बाटो देखाउँछ। ल सुरु गरौँ है त।
ल, सुरुमै एउटा गम्भीर प्रश्नबाट कुरा गरौँ। आजको संसारमा सबैभन्दा ठूलो समस्या के होला? यो प्रश्नले हाम्रो ध्यान एउटा यस्तो विषयमा तान्छ जुन जताततै छ, तर प्राय हामी यसको गहिराईलाई वास्ता गर्दैनौँ।
हाम्रो स्रोत सामग्रीले यो समस्यालाई एउटा नदेखिने तर एकदमै शक्तिशाली खतराको रूपमा प्रस्तुत गर्छ। आखिर के हो त यो खतरा र यसले हाम्रो जीवनमा कसरी असर पारिरहेको छ? आउनुहोस् यसलाई नजिकबाट हेरौँ। यसको यात्रा एकदमै रोचक छ। कुनै समय लुकेर गोप्य रूपमा रहने कुरा आज कसरी विश्वव्यापी बन्यो? हेर्नुहोस् त, 1990को दशकमा ब्लू फिल्मको रूपमा यो सुरु भयो। त्यसपछि ब्ल्याक क्याट जस्ता वेबसाइटहरू देखा परे र जब यो बेलायतबाट फेरि सुरु भयो, यसले त आगो झैँ लोकप्रियता पायो। आजको कुरा त के गर्नु, यो इन्टरनेटमा जताततै छ। अब यहाँनिर कुरा अलिक गहिरो हुन्छ। स्रोतले यसलाई मनोरञ्जनको साधन मात्र मान्दैन, बरु यसलाई एउटा आध्यात्मिक नजरले हेर्छ र भन्छ यो त शैतानको प्रमुख हतियार हो जसले मानिसहरूलाई आफ्नो जालमा पार्न प्रयोग गरिन्छ।
यो आध्यात्मिक लडाईँको कुरालाई प्रकाशको यो पदले अझै स्पष्ट पार्छ। यसले शैतानलाई सारा संसारलाई बहकाउने एउटा शक्तिको रूपमा देखाउँछ जसले यो चुनौती कति गम्भीर छ भन्ने संकेत गर्छ।
र हेर्नुहोस् त, दृष्टिकोणमा कति ठूलो फरक छ। एकातिर संसारले यसलाई सामान्य मनोरञ्जन वा लोकप्रिय कुराको रूपमा लिन्छ, तर अर्कोतिर स्रोतले यसलाई ख्रीष्टका जनहरूको लागि एउटा ठूलो चुनौती, भनौँ न आँखाको लागि नशा भनेर वर्णन गर्छ। एउटै कुरा, तर हेर्ने नजर बिल्कुलै फरक।
त्यसो भए यो खतराले कसरी काम गर्छ त? कसरी एउटा व्यक्ति पतनको बाटोमा पुग्छ? यो बाहिरी काम मात्र होइन, यसको एउटा भित्री प्रक्रिया पनि छ।
स्रोतले यस प्रक्रियालाई उत्पत्तिको पुस्तकमा हव्वाले सामना गरेको प्रलोभन जस्तै चार चरणमा व्याख्या गर्छ। सुरुमा कतैबाट सुनिन्छ, त्यसपछि हेरिन्छ, हेरेपछि मनमा लोभ जाग्छ र अन्तमा त्यही लोभले पतन गराउँछ। यो एकैचोटि हुने होइन, बिस्तारै हुने प्रक्रिया हो।
यसलाई अझ सरल भाषामा भन्नुपर्दा यो यस्तो देखिन्छ। एउटा सामान्य हेराइले मनमा विचार ल्याउँछ, त्यो विचारले इच्छाको रूप लिन्छ र त्यही इच्छा अन्ततः पापपूर्ण काममा परिणत हुन्छ। यात्रा आँखाबाटै सुरु हुन्छ।
र मत्तीको यो शक्तिशाली पदले त झनै प्रष्ट पार्छ कि वास्तविक लडाईँ बाहिर होइन, भित्र मन र आँखामा सुरु हुन्छ। त्यसैले आफ्नो सोच र हेराइलाई नियन्त्रण गर्नु सबैभन्दा महत्त्वपूर्ण कुरा हो।
ल, समस्या र त्यसको प्रक्रिया त बुझियो, अब समाधान के त? खुसीको कुरा, स्रोतले यस चुनौतीमाथि विजय पाउनका लागि पाँचवटा स्पष्ट रणनीतिहरू वा भनौं हतियारहरू प्रस्तुत गरेको छ।
यहाँ विजयको लागि एउटा 5 बुँदे मार्गचित्र छ। आँखालाई पवित्र राख्नेदेखि लिएर संगतिमा निरन्तरता दिनेसम्म। यी प्रत्येक पाइलाहरू एकदमै व्यावहारिक छन्। अब एक-एक गरेर यसलाई हेरौँ है त।
पहिलो र सबैभन्दा आधारभूत हतियार हो आफ्नो आँखालाई पवित्र राख्नु। भजन संग्रहमा भने जस्तै, मेरो आँखाको सामुन्ने कुनै नीच कुरा म राख्ने छैन। यसको सोझो अर्थ हो के हेर्ने र के नहेर्ने बारेमा सचेत हुनु।
दोस्रो हतियार हो परमेश्वरको भय कायम राख्नु। अब यो भय भनेको डर त्रास होइन, बरु गहिरो आदर र सम्मान हो। स्रोतका अनुसार जब परमेश्वरप्रति सम्मान हुँदैन तब मानिस प्रलोभनमा फस्न धेरै सजिलो हुन्छ।
तेस्रो हतियार निरन्तर प्रार्थना। पास्टर बेनी हिनको एउटा भनाइ छ, प्रार्थना मेरो हतियार हो। प्रार्थनालाई परमेश्वरसँगको सीधा सम्पर्क र शक्तिको स्रोत मानिन्छ, जसले परीक्षाको बेला हामीलाई बलियो बनाउँछ।
चौथो हतियार झनै शक्तिशाली छ, परमेश्वरको वचन। येशूले शैतानको परीक्षा सामना गर्दा यही वचन प्रयोग गर्नुभएको थियो। यसले देखाउँछ कि यो पढ्ने किताब मात्र होइन, यो त एउटा सक्रिय ढाल हो जसलाई हृदयमा सुरक्षित राख्नुपर्छ।
भजन संग्रहमा कति सुन्दर तरिकाले भनिएको छ नि, पापबाट बच्नका लागि परमेश्वरको वचनलाई हृदयमा लुकाएर राख्नुपर्छ। मतलब यसलाई आफ्नो जीवनको एक अभिन्न हिस्सा बनाउनुपर्छ।
र अन्तिम
पाँचौं हतियार हो संगति। एक्लै लड्नु र समूहमा लड्नुमा धेरै फरक छ, होइन र? स्रोतका अनुसार संगतिले हामीलाई एउटा समुदाय दिन्छ, जवाफदेहिता दिन्छ। जब हामी संगतिबाट टाढा हुन्छौं, हामी एक्लो र कमजोर हुन्छौं।
ल, यी सबै हतियारहरूले हामीलाई एउटै बाटो देखाउँछन्, अँध्यारोलाई छोडेर उज्यालोतिर हिँड्ने बाटो। यो हाम्रो विश्लेषणको सार हो।
र यो कुरालाई भजन सङ्ग्रहको यो पदले कति राम्रोसँग समेट्छ। परमेश्वरको वचनलाई खुट्टाको लागि बत्ती र बाटोको लागि उज्यालो बनायो भने अँध्यारोमा ठेस लाग्ने डर हुँदैन।
आखिरमा कुरा एउटा छनौटमा आएर टुङ्गिन्छ। एउटा बाटो पतनतिर जान्छ, अर्को ज्योति र विजयतिर। प्रश्न यो हो, कुन बाटो रोज्ने?
र यो विश्लेषणलाई हितोपदेशको यही शक्तिशाली र स्पष्ट सल्लाहले अन्त्य गरौं। यसले जानकारी मात्र दिँदैन, एउटा ठोस निर्देशन दिन्छ। दुष्टको मार्गबाट तर्केर आफ्नै बाटो लाग्नु। यो एक यादगार र प्रभावकारी निष्कर्ष हो।